ए नवराज सर हुँदाखेरि, ए हजुर हजुर।
उहाँको सभापतिको पालामा।
हजुर हजुर।
ताकममा ऊ कता।
ए।
त्यहाँको आएर टिटीतिर गयो भयो होइन।
किल्ला चाहिँ कस्तो भने हाम्रो घरब राजा भन्छ यो पाँचै गाउँ भनौँ न। अहिले पहिला चाहिँ दुईवटा गाउँ गाविस थियो, अहिले एउटै गाविस भयो, तर एउटै हो। यो चाहिँ पाँचैवटा गाउँको चाहिँ राजा चाहिँ बस्ने घरब राजाको किल्ला हो त्यो, पहिला धेरै पुरानो हो त्यो चाहिँ। त्यही भएर चाहिँ त्यही किल्लाकै राजाकै नामबाट त्यो डाँडाको चाहिँ त्यो दरबार एरियाकोबाट चाहिँ त्यो घरपझोङ किल्ला हाम्रो पालिकाको नाम रहेको भएर पालिकाको नामै त्यससँग जोडिएछ भने चाहिँ हामीले त्यसको लागि किन प्रमोट नगर्ने, पर्यटक प्रमोट किन भग्नावशेष यति पुरानो घरहरूको भग्नावशेषहरू पनि छ हाम्रो त्यसलाई नि। फेरि हामी कहाँ मुक्तिनाथ आउने चाहिँ अब करिब करिब 80% चाहिँ धुम्बाताल घुम्न जान्छ, हाम्रै पालिकाभित्र पर्छ, त्यो धुम्बाताल जाने बाटोमै पर्छ। त्यसलाई चाहिँ अझ त्यो किन हामीले चाहिँ नचिनाउने यो ठाउँ पनि पर्यटकलाई किन यसलाई उ नगर्ने, अलिकति भए पनि पर्यटक बोलाउन सक्यो भने त स्टे त यहीँ बढ्ने हो नि। त्यो हिसाबले चाहिँ हामी पालिकाभित्र भएको सबै पर्यटकीय स्थलहरू सबै चाहिँ पहिचान गरेर एक दिन बस्यो भने पुरा चाहिँ यो यति हाम्रो पालिकाभित्र यो घुम्न सकिन्छ भने चाहिँ हामीले सूचना पनि दिने किसिमले चाहिँ त्यो गरिरहेको छौँ।